दर्शकहरू, जुन तामाङ सांस्कृतिक महोत्सव 2081 यहाँ हाम्रो हेटौँडाको पुरा
Please subscribe, like and touch bell icon.
होइन, यो तपाईँको यो
आमन्त्रण गर्न चाहन्छु मिस सर्मिला वाइबाज्यूलाई।
त्यसरी भिड भाड छ दर्शकहरू, हेर्नुहोस् है लागिरहेको बेला।
पैसाले गर्दा मासेमा चमचम मैच्याङलाई।
आयोजित यो कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रमको प्रमुख।
त्यसै गरी सहयोग हामी हाम्रो माझ हाम्रो तामाङलाई तामाङको गौरवको रूपमा अहिले भर्खरै हाम्रो हुनुभएको छ। अत्यन्तै यो स्टेजमा उपस्थित हुनुभएर केही आफ्ना प्रस्तुतिहरू प्रदर्शन गरिदिनु हुनका निम्ति म
दिदी यहाँलाई स्वागत छ।
उहाँले हामीलाई यो कार्यक्रमलाई धेरै महत्त्व दिनुभएर यो लोसार हाम्रो धेरै लामाहरू विवाहित पनि छन्, ग्याल्बो मान्ने कि सोनाम लोसार भन्ने विवादित पनि गर्छन्, तर हामी सोनाम लोसार हो भन्ने कुरा पनि राख्नुहुन्छ।
अनि हजुरको नाम? कमला श्रेष्ठ। अनि हाम्रो यो विशेष गरी आज लोसाङ होइन, यो लोसारको विशेषता महत्त्व के छ छोटकरीमा भनिदिनुहोस् त। हो, एकदमै लोसार हाम्रो तामाङ समुदायको चाड हो होइन।
आफ्नो मनका कुराहरू र यो आजको यो कार्यक्रममा कमसेकम मलम पाठ पनि गर्नुहुनेछ।
अनि यो ड्रेसको के छ महत्त्व, यो ड्रेस किन लगाउनु भयो ल भन्नु त थोरै। एकदमै
मेमे गुरुहरूलाई म यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
हाम्रो यो लोसारको विशेष गरी ड्रेस हो आज, अनि यो सबै लगाउनु पर्छ होइन त।
आदरणीय हर्क लामा ज्यू लगायत सबैलाई एकचोटि यो स्टेजमा यहाँको हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँलाई धन्यवाद। हेर्नुहोस् दर्शकहरू, टक्क यो ड्रेसहरू लगाउनु भएको छ, पैसाको माला, यसलाई विशेष गरी यो तामाङ ड्रेस हो होइन। हाम्रो नानीले बोल्नुहुन्छ। अनि यो ड्रेसलाई के भन्छ, यो तामाङ ड्रेस होइन, आज लोसारमा हामीले विशेष लगाइरहेछौँ। तपाईँको नाम भन्नुहोस् त।
कृतिका।
हजुर, कृतिका तामाङ।
कृतिका।
अनि यो मुन्द्रा लाउनु भएको छ, यो पैसाको माला लाउनु भएको छ।
61 सोनाम ल्होसार कार्यक्रमका सभाध्यक्षज्यू, आजका प्रमुख अतिथि हेटौँडा उपमहानगरपालिकाका।
मेयर मिना लामाज्यू आउनुभएको छ, उहाँलाई जोरदार तालीले स्वागत गरिदिन अनुरोध गर्न चाहन्छु। उहाँलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
दर्शकहरू, जुन तामाङ सांस्कृतिक महोत्सव 2081 यहाँ हाम्रो हेटौँडाको पुरा होइन, यो तपाईँको यो बस पार्क तल यहाँ चलिरहेको छ चौरमा। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, लोसारलाई के भन्न चाहनुहुन्छ, ह्याप्पी लोसार भन्नुहोला। र यहाँ विशेष प्रोग्राम चलिरहेको छ। यहाँ एकदमै सम्पूर्ण तामाङ दाजुभाइ तथा दिदीबहिनीहरूदेखि लिएर सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू आउनुभएको छ। र यहाँ विभिन्न राष्ट्रिय कलाकारहरूको पनि उपस्थिति रहेको छ। अब केही समयपछि सुरु हुँदैछ प्रोग्राम।
त्यसै गरी धेरै धेरै धन्यवाद छ हाम्रा आत्माराम मोक्तान, कलाको पनि धनी, उहाँको केही एल्बमहरू पनि छ, उहाँले तम्बा पनि गर्नुहुन्छ।
महोत्सव 2081 चलिरहेको छ। तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला।
हाम्रो संस्कार संस्कृतिलाई निकै नजिकबाट धेरै मेहनतका साथ उहाँले गरिराख्नु भएको छ र आज नेपाल तामाङ घेगुङको उपाध्यक्ष हुनुहुन्छ।
यहाँ माथितिर खाने स्टलहरू पनि रहेको छ। टक्कै यहाँ गाउँले खाजा घरदेखि लिएर हरेक विभिन्न स्टलहरू रहेको छ र यहाँ विभिन्न आइटमहरू पनि रहेका छन् व्यापारको।
यो कुराहरू यहाँको बिचमा राख्दै म पुनः अतिथिको आसन ग्रहणलाई जोड्न चाहन्छु। यतिखेर हाम्रो तामाङ पत्रकार सङ्घ मकवानपुरका उपाध्यक्ष आदरणीय सन्देश घलानज्यू
दर्शकहरू ल हेर्नुहोस् त, यहाँ ट्याक्कै ड्रेस सजिएर आउनुभएको छ। सम्पूर्ण दाजुभाइ
उपस्थित हुनुभएको छ। उहाँलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सजेर आउनुभएको छ। हेर्नुहोस् यसरी एकदमै घुइँचो हुनुहुन्छ।
त्यसै गरी पत्रकार सङ्घका सचिव भुवन घलानज्यूलाई, पत्रकार सङ्घका सचिव भुवन घलानज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
तपाईँहरूले पनि आफ्नो ठाउँमा राम्रोसँगमा छैन
त्यसै गरी तामाङ पत्रकार सङ्घ मकवानपुरका कोषाध्यक्ष जमुना थिङ आँगालाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
र यो तामाङ लोसारप्रति तपाईँको धारणा के छ, त्यसकै प्रतिक्रिया सुनौँ।
त्यसै गरी मकवानपुर सञ्चार समूहका अध्यक्ष निशा गुरुङ बहिनीलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणको क्रमलाई जारी राख्ने यहाँहरूको बिचमा राख्दै केही तपाईँहरूको बिचमा हाम्रो मेमे बम्बो मेमेहरूको यो झाँकी यहाँहरूको बिचमा हामी प्रस्तुत गर्न गइरहेको छ। कृपया मेमेहरू तयारीमा हुनुहुन्छ होला। त्यसपछि हाम्रो लामा मेमेहरूले केही मलम पाठहरू गर्नुहुन्छ र त्यसपछि केही समयमा हाम्रा ग्रेन डोम्बो प्रमुख अतिथि आउनुहुनेछ र हाम्रो नर्थोक्सी गर्नुपर्छ।
61 सोनाम लोसार कार्यक्रमका सभाध्यक्षज्यू, आजका प्रमुख अतिथि हेटौँडा उपमहानगरपालिकाका प्रमुखज्यू, यसै गरी बागमती विशेष अतिथि बागमती गाउँपालिकाका प्रमुखज्यू, यसै गरी अध्यक्षज्यू र तमाङ समुदायका मातृ संस्था अर्थात् भातृ संस्था केन्द्र, प्रदेश,
Please subscribe, like and touch bell icon.
ल दिदीलाई पनि ह्याप्पी लोसार।
जिल्ला, गाउँपालिका लगायत विभिन्न उपसमितिका समेतका पदाधिकारीज्यूहरू
यस्तो ड्रेस पनि रहेछ दिदी, यो पनि तामाङ ड्रेस नै हो। हजुरको नाम चाहिँ?
यो हाम्रो बिन्दा लोन।
र विभिन्न जातीय संस्थाका साथीहरू, अध्यक्षज्यूहरू
लिन्ता। अनि लोसारप्रति के भन्न चाहनुहुन्छ?
एकदम रमाइलो लाग्छ नाच्न आएको, गाउन आएको।
र
विश्वभरि हेरिरहनु भएको छ दर्शकहरूले, दर्शकहरूले विश्वभरि हेरिरहनु भएको छ तामाङ लोसार, के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
यस हेटौँडा उपमहानगरपालिका अन्तर्गत 1 नम्बरदेखि 18 नम्बरसम्मका वडा अध्यक्षज्यूहरू लगायत
एकदम ह्याप्पी लोसार, सबले रमाइलो खुसी गरेर
एकदमै
यस मञ्चमा आसीन सम्पूर्ण
एकदम के अरे नाच्नु गाउनु होला भन्छु।
होला, रमाइलो जहाँ हुनुहुन्छ रमाउनु होला, नराम्रो नगर्नु होला।
अतिथिगण र पत्रकारज्यूहरू र तपाईँहरूले आज सोनाम लोसार
अनि हाम्रो यो लोसारको के छ विशेषता, थोरै छोटकरीमा भनिदिनु त दिदी।
यो हाम्रो पहिचान हो तामाङको, यो लोसार हो है, सबभन्दा ठुलो लोसार हो नि तामाङहरूको।
सम्पन्न हुन गइरहेको अवसरमा यहाँ नृत्य लगायत आफ्नो वेशभूषासहित प्रदर्शनको रूपमा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा स्वीकार्नुहोस् नेपाल
हजुर एकदमै, यो पनि ड्रेस होइन, अनि यस्तो अर्को मालाहरू के के लगाएको छन् त्यो पनि ड्रेस, त्यो पनि तामाङ ड्रेसमै।
हजुर, सब तामाङ ड्रेस हो, एकदम खुसी छ, सबभन्दा ठुलो हो तामाङ।
जनजाति महासङ्घको तर्फबाट फ्याफुल्ला छ्याजालु।
एकदम यहाँलाई धन्यवाद। दर्शकहरू हेर्नुहोस्, यसरी विभिन्न ड्रेसमा सजिएर आउनु भएको छ।
सर्वप्रथम त यहाँ लामो भाषण भन्दा पनि आज संस्कृतिको पहिचान गर्ने दिन हो।
हाम्रो बड्डाहरू पनि हुनुहुन्छ टक्कै।
यसै कारणले भाषण भन्दा पनि यो संस्कृतिको विषय।
ह्याप्पी लोसार भन्नुपर्छ बड्डाहरूलाई। दर्शकहरू हेर्नुहोस्, लोसारमा हाम्रो मन्त्रीज्यू पनि आउनु भएको छ टक्कै सामान लिएर। टक्कै लोसारको सामान के के छ, लोसारको सामान के के ल्याउनु भएको छ? औँठीहरू?
ए औँठी ल्याएका छन्, अनि जडीबुटी ल्याएको छ, अनि यो माला बुद्ध चित्त माला, यो बुद्ध चित्त माला
ओहो सरी है नानी, हो यो बुद्ध चित्त माला हो लोसारकै यो।
ल राख्नुहुन्छ।
ल दर्शक
यो लोसारको दिनमा आओ भक्काभक, ए लोसारको दिन हो, भक्काभक
हो, लोसारको दिनमा भगाभग लगाउनुहोस् होइन। जुम्लाबाट पनि आउनु भएको छ बड्डाहरू लोसार हेर्न, ऊ टक्कै जडीबुटी लिएर।
मौका फाइदा कहिले पाइँदैन, खोजे पाइँदैन।
हो त्यही हो, ल्याइदिया छ, मजाले लग्नुहोस्।
आउनुहोस् आउनुहोस्।
हस् ल हुन्छ, ल घुम्न जानुहोस्।
अध्यक्षज्यू, यसै गरी प्रमुख अतिथि
यहाँ ट्याक्कै बाराहरू अनि यो के के बामरी आमरी, यो बाराहरू मोमोहरू के के चाहिन्छ यहाँ आइटम खानेकुराहरू आएर खानुहोस्। एकदम स्थानीय उत्पादन छ, हामीले पनि खायौँ। बारा धेरै दामी छ। हो, एउटा बाराले हामी दुईजनाको पेट भर्यो मात्र 100 रुपियाँमा। हेर्नुहोस्, टक्क आएर खानु होला। यहाँ जडीबुटी चाहिन्छ भने यहाँ छ, जुम्लाबाट ल्याएको जडीबुटी। यहाँ बाह्र टक्कै भित्र बन्दैछ, खाने पछाडि छ। मजाले यहाँ आएर खानु होला, बाटो पनि नजिकै छ। यहाँ विभिन्न आइटमका स्टलहरू पनि रहेका छन् दर्शकहरू, टक्कै खान सक्नुहुन्छ। लस्सो फ्याफुल्ला भन्नुपर्छ यहाँ।
तर्फबाट र हिन्दू संस्थाको तर्फबाट। र सर्वप्रथम म थोरै तामाङ भाषा बोल्न चाहन्छु।
दामी
दिदीले चु ग्रेन गेतान्द्री जम्मन याला तामाङ जोजोआले
पानीपुरी खानुहुन्छ भने यहाँ खानु होला, एकदम मिठो छ। मैले पनि खाएँ, हाम्रो नानीले बनाइरहनु भएको छ। सानी नानी भएर धेरै मिहिनेत गर्नुभएको छ, एकदम धन्यवाद भन्नुपर्छ। यहाँ बाँसुरीहरू सबै छ, एकदम मिठो छ पानीपुरी, हामीले खायौँ भर्खरै, खानु होला। ल हेर्नुहोस् यसरी लोसारको दिन धेरै दाजुभाइ दिदीबहिनीहरू एकदमै हर्षोल्लासका साथ आउनुभएको छ। त्यसरी भिडभाड छ हेर्नुहोस् है।
हरूलाई यो स्टेजमा उपस्थित हुनुभएर केही आफ्ना प्रस्तुतिहरू प्रदर्शन गरिदिनु हुनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय वाइबा मेमेहरूको टोलीलाई म पुनः फेरि सम्झाउन चाहन्छु, यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
दर्शकहरू, यो तामाङ लोसारको प्रोग्राममा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू विशेष प्रोग्राम भइरहेको छ हेटौँडाको यो क्रिस्चियन चौरमा।
हाम्रो मेमेहरूको ढ्याङ्ग्रो बजाउने कार्यक्रम छ। तपाईंहरू सबै ढ्याङ्ग्रो कस्तो हुन्छ थाहा छ? कहिलेकाहीँ यसो मन्साउने पन्साउने नि गरेको छ भने होला, पक्कै पनि हो। कसरी बजाउँछ मेमेले ढ्याङ्ग्रो, पक्कै हेर्ने होइन त? उसो भए मेमेहरूलाई विशेष फेरि पनि छिटोभन्दा छिटो यो स्टेजमा यहाँहरूको ढ्याङ्ग्रो सहितको चाहिँ नि प्रस्तुति प्रदर्शन गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। मेमेहरूको सेरपरी कतै दङ मुला बिबा याङ मसेन सिधो तजी।
खोजेको जस्तो केही पनि कमी हुन्न, लौ भन माइजन हुन्छ कि हुँदैन? हो कि होइन? ओ खोजेको जस्तो केही पनि कमी हुन्न, लौ भन माइजन हुन्छ कि हुँदैन? पैसाले गर्दा मसेमा चमचम, माइजनलाई भेटेपछि कता झमझम। जिन्दगी सुख सुखै छ, सोचेको भन्दा बेग्लै छ। जिन्दगी सुख सुखै छ, सोचेको भन्दा बेग्लै छ है, सोचेको भन्दा बेग्लै छ। कस्तो लाग्यो हजुर? हात सबैको माथि त। ओइ, ओइ, नाच। ओइ, ओइ। मेरो जोजोलाई पनि सम्झिन चाहन्छु है त। च्याङबल हेरे मनमानी नगर। हुन्छ कि हुँदैन? ओ दस धरे कुरा मनमानी नगर, यो मेरो मनलाई अलमलमा नगर। पैसाले गर्दा मसेमा चमचम, माइजनलाई भेटेपछि कता झमझम। दोधारे कुराको काम छैन, च्याङबको मनले मान्दैन। दोधारे कुराको काम छैन, च्याङबको मनले मान्दैन है, च्याङबको मनले मान्दैन। दोधारे कुराको काम छैन, च्याङबको मनले मान्दैन। दोधारे कुराको काम छैन, च्याङबको मनले मान्दैन। जिन्दगी सुख सुखै छ, सोचेको भन्दा बेग्लै छ। मन मेरो साह्रै चोखो छ, तिमीसँग प्रीत लाउने धोको छ है, तिमीसँग प्रीत लाउने धोको छ। Are you ready? Thank you, धन्यवाद। फेरि पनि सुन्न चाहनुहुन्छ? कमी रहेको छ। आयोजक टिमबाट मलाई जानकारी पाइसकेको अनुसार म एउटा मात्र गीत राख्न चाहन्छु। यो गीत पनि म्युजिक भिडियो सहित तपाईहरुमाझ छिट्टै नै बजारमा ल्याउनेछु भन्दै म थोरै छोटो टुक्का गाउन चाहन्छु अनि एउटा गीत राखेर बिदा चाहन्छु। हुन्छ। मकवानपुर हेटौडा हामी च्याङ्बाको घर पर्यो हो कि होइन? एनी जेबा मैच्याङ म्राङमाम बिचैको डल्ली मन पर्यो। सल्लाहले मान्छे किन माने तानेर लैजाऊ कि। यो गीत मेरो दाइ बिरो घलानज्यूले गाउनुभएको गीत हो। तपाईहरुले अत्याधिक टिकटक मार्फत मन पराउनु भएको गीत म्युजिक भिडियो सहित बजारमा सार्वजनिक भइसकेको छ। सन्तेन मोक्तान युट्युब च्यानलमा सर्च गरेर हजुरहरूले हेर्न सक्नुहुन्छ। हुन्छ कि हुँदैन हजुर? ए लाभा मिसिलिङले जमगरी लाभा सिलिङले खबा बरबारी निजगढ फिलिङले निजगढ फिलिङ ट्र्याक है त। मेरो लास्ट प्रस्तुति रहेको छ। सबैजना नाच्नुपर्छ है त हजुर। सल्गी मसेला पिङदाबा प्योङबारी गादै जलमाया सेमदाजी सोङबारी लाभा मिसेलिङले हो कि होइन? सल्गी मसेला पिङदाबा प्योङबारी गादै जलमाया सेमदाजी सोङबारी लाभा मिसेलिङले जमगरी लाभा सिलिङले ngakaba बरबारी निजगढ फिलिङले तिला दाबा दर्सेला छाम हिन्दिना टिलिङले। निजगढ भक्काला नमसासे चङबसी खाउले पङ्मुला आमासे लाभ मिसेलिङले हो कि होइन? गबनिजगढ भक्काला नमसासे चङबसी खाउले पङ्मुला आमासे लाभ मिसेलिङले जमगारी लाभा सिलिङले नखब बरबारी निजगढ भेलिङले तिला दाबा दर्सेला छाम हिन्दिन टिलिङले। कस्तो लाग्यो हजुर? रमाइलो गर्नुहोस्, हात सबैजना माथि गर्नुहोस् न, सबैजना हात माथि। नाच्यो च्याउ च्याउ। सोलिरी उसी बाखाला आइरक गेङरे परिखाला आपरा आमादेन लाभ मिसेलिङले हुन्छ कि हुँदैन? ए सोलिरी उसी बाखाला आइरक गेङरे परिखाला आपरा आमादेन लाभ मिसेलिङले जमगारी लाभा सिलिङले नखाबा बरबारी निजगढ भेलिङले च्यागोले दर्सेला छामे भेन्देन डेलिङले तिला दाबा दर्सेला छामे भेन्देन डेलिङले नखाबा बरबारी निजगढ भेलिङले च्यागोले दर्सेला छामे भेन्देन डेलिङले तिला दाबा दर्सेला छामे भेन्देन डेलिङले। कस्तो लाग्यो हजुर? यति भन्दै तपाईहरू सम्पूर्णमा ह्याप्पी लोसार! पुगेन है हजुर, सबैजना एकैचोटि है त, happy Losar! Thank you so much.
हामीसँग समय अलिकति कम रहेको जानकारी पाइसकेको छ। यति भन्दै तपाईँहरू सम्पूर्णमा 2861औँ डुल्लो अथवा सपुखरी वर्षको पावन अवसरमा तपाईँ सम्पूर्णमा सोनाम ल्होछारको शुभकामना व्यक्त गर्दै यस कार्यक्रममा आर्थिक र नैतिक भौतिक रूपमा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी दादाहरू र सम्पूर्ण आयोजक टिमप्रति हार्दिक आभार प्रकट गर्दै साम्तेन मोक्तान यो मञ्चबाट बिदा चाहन्छु। Love you all.
धेरै धेरै धन्यवाद छ। अब धेरै गीतहरू छन्, तैपनि हामीसँग धेरै कलाकार पनि छ, प्लस हामीसँग हाम्रो अतिथिज्यूहरू पनि हुनुहुन्छ, हाम्रो सम्मानित व्यक्तिहरू हुनुहुन्छ। यतिखेर म सम्मानलाई जोड्न चाहन्छु। हाम्रो मकवानपुर तामाङ पत्रकार सङ्घ रामबहादुर मोक्तान र आमा धनमाया मोक्तानको सुपुत्रको रूपमा रहनुहुने जयराम मोक्तानज्यूलाई म सम्मान गर्न गइरहेको छु र उहाँलाई यो सम्मान पत्रद्वारा सम्मानित गरिदिनु हुनका निम्ति आजका प्रमुख अतिथि आदरणीय मिना कुमारी लामाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँको अलिकति म वाचन गर्छु। 2047 10/10 मा जन्मनु भई विक्रम सम्वत 67 सालदेखि पत्रकार एफएम, सिनर्जी एफएम, चितवन रेडियो निकास, हेटौडा र प्रतिध्वनि एफएम दामनमा विभिन्न जिम्मेवारी वहन गर्दै हाल नमस्ते मनहरी.com न्युज पोर्टलका अध्यक्ष तथा कार्यकारी सम्पादक समेत रहनुभएका।
बैसले गर्दामा सेमा चमचम, मैच्याङलाई देखे सिक्क त झमझम। पर्‍यो कि कन्याकुमारी, कि पर्‍यो अर्कैकी बुहारी। पर्‍यो कि कन्याकुमारी, कि पर्‍यो अर्कैकी बुहारी है, कि पर्‍यो अर्कैकी बुहारी, कि पर्‍यो अर्कैकी बुहारी। यति भन्दै फेरि पनि एउटा प्रस्तुति राख्न चाहन्छु। सेम चमचम बोलको गीतलाई प्ले गरिदिनु होला त है त। घर कहाँ पर्‍यो नाम के हो जनमैच्याङ, मन मिल्यो भने लैजाउँ कि आमालाई दाङ। हो कि होइन? घर कहाँ पर्‍यो नाम के हो जनमैच्याङ, मन मिल्यो भने लैजाउँ कि आमालाई दाङ। बैसले गर्दामा सेम चमचम, मैच्याङलाई भेटेपछि कता झमझम। पर्‍यो कि कन्याकुमारी, कि पर्‍यो अर्कैकी बुहारी। पर्‍यो कि कन्याकुमारी, कि पर्‍यो अर्कैकी बुहारी, है, कि पर्‍यो अर्कैकी बुहारी। नाच! हाम्रो शर्मिला नाना है त हजुर, सबैजनाले। मनको कुरा खोल कि झैँ लाग्यो, त्यो रूप हेर्दा साह्रै नै मन खायो। हो कि होइन भन्नु त? मनको कुरा खोल कि झैँ लाग्यो, त्यो रूप हेर्दा साह्रै नै लोभ लाग्यो। बैसले गर्दामा सेम चमचम, मैच्याङलाई भेटेपछि कता झमझम। तिम्रो त विचार के छ नि, चोखो माया बिरती गाँसकी। तिम्रो त विचार के छ नि, चोखो माया बिरती गाँसकी, है, चोखो माया बिरती। मनको कुरा सुनाउन हुन्न र, यो मेरो मनले तिम्रो मन छुन्न र, हो कि होइन? ओ मनको कुरा सुनाउन हुन्न र, यो मेरो मनले त्यो मेरो मन छुन्न र, सेम छम छम मैचङलाई भेटेपछि कता जम जम, मन मेरो साह्रै चोखो छ, तिमीसँग प्रीत लाउने धोको छ। मन मेरो साह्रै चोखो छ, तिमीसँग प्रीत लाउने धोको छ, है तिमीसँग प्रीत लाउने धोको छ। ओ कलाकार! चाहेको जति चङ्बाले पुर्याउला, अब मायुलाई सगुनली मानौला। ओ चाहेको जति चङ्बाले पुर्याउला, अब मायुलाई सगुनली मानौला। बैसले गर्दा म सेम चम चम मैचङलाई देखेपछि कता जम जम, चोखो त पिरती साटौला, जिन्दगी सुखैमा काटौला। चोखो त पिरती काटौला, जिन्दगी सुखैमा राखौला, है जिन्दगी सुखैमा राखौला।
दिदी यहाँलाई स्वागत छ।
चाहन्छु। उहाँहरूले हामीलाई यो कार्यक्रमलाई
अनि हजुरको नाम?
मेरो कमला स्याङतै।
धेरै महत्त्व दिनुभएर यो लोसार हाम्रो धेरै लामाहरू विवाहित पनि छन्, ग्याल्बो मान्ने कि सोनाम लोसार भन्ने विवादित पनि गर्छन्,
कमला श्रेष्ठ। अनि हाम्रो यो विशेष गरी आज लोसाङ होइन, यो लोसारको विशेषता महत्त्व के छ छोटकरीमा भनिदिनुहोस् त।
मलाई भन्न आउँदैन।
तर हामी सोनाम लोसार हो भन्ने कुरा पनि
हो,
ठिकै छ, रमाइलो
राख्नुहुन्छ।
एकदमै लोसार हाम्रो तामाङ
भइरह।
आफ्नो मनका कुराहरू र यो आजको यो कार्यक्रममा कमसेकम मलम
समुदायको चाड हो होइन। अनि यो ड्रेसको के छ महत्त्व, यो ड्रेस किन लगाउनु भयो ल भन्नु त थोरै।
हाम्रो यो ड्रेस लाउने भनेकै अब हाम्रो जातिले
पाठ पनि गर्नुहुनेछ।
एकदमै
मेमे गुरुहरूलाई म यो स्टेजमा आमन्त्रण
जाति नै यस्तो भएको भएर लगाएको।
हाम्रो तपाईँ हाम्रो यो लोसारको विशेष गरी ड्रेस हो आज, अनि यो सबै लगाउनु पर्छ होइन त।
गर्न चाहन्छु। आदरणीय हर्क लामा ज्यू लगायत सबैलाई एकचोटि यो स्टेजमा यहाँको हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँलाई धन्यवाद। हेर्नुहोस् दर्शक मेरो टक्क यो ड्रेसहरू लगाउनु भएको छ, पैसाको माला, यसलाई विशेष गरी यो तामाङ ड्रेस हो होइन। हाम्रो नानीले बोल्नुहुन्छ। अनि यो ड्रेसलाई के भन्छ, यो तामाङ ड्रेस होइन, आज लोसारमा हामीले विशेष लगाइरहेछौँ। तपाईँको नाम भन्नुहोस् त।
कृतिका।
हजुर, कृतिका तामाङ।
कृतिका।
अनि यो मुन्द्रा लाउनु भएको छ, यो पैसाको माला लाउनु भएको छ, यसले के के भन्छ छोटकरीमा भन्नु। किन लगाउनु भयो यो आज?
तामाङहरूको।
तामाङ यो हाम्रो ड्रेस हो, हाम्रो चाडपर्वलाई माया गर्नुपर्छ होइन त। एकदमै हामी विश्वभरि जहाँ भए पनि यो ड्रेस लगाउनुहुन्छ आज विशेष गरी। हुन्छ, यहाँलाई धन्यवाद छ। दर्शकहरू हेर्नुहोस् टक्क ड्रेसमा सजिएर आउनुभएको छ धेरै दिदीबहिनीहरू, दाजुभाइहरू पनि आफ्नै ड्रेसमा आउनुभएको छ। ल हेर्नुहोस् त टक्क यसरी यहाँ भिडभाड एकदमै छ। ल हेर्नुहोस् दर्शकहरू, दर्शकहरू यहाँ नास्ता खान मन छ भने टक्कै स्टलहरू रहेका छन् सर, र यहाँ स्टलहरू हरेक आइटमको खानेकुरा र विभिन्न स्थानीय पर्यटकहरूको स्टलहरू पनि रहेको छ। र यहाँ आज विशेष गरी लोसारमा आफ्नै आफ्नो समुदायबाट एकदमै प्रतिनिधित्व गर्दै हरेक ड्रेसमा टक्क दाजुभाइ दिदीबहिनीहरू आउनुभएको छ। ल अहिले
मेयर मिना लामाज्यू आउनुभएको छ, उहाँलाई जोरदार तालीले स्वागत गरिदिन अनुरोध गर्न चाहन्छु। उहाँलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी उहाँ आउनु भएपछि हाम्रो नर्थोङमा गर्नुपर्छ यो कार्यक्रम, गेताङला नर्थोङमा यानि कि उद्घाटन। आजको यस कार्यक्रमको उद्घाटन गर्नु पूर्व उहाँलाई सम्मान गरिदिनु हुन खादाले आदरणीय माया दिदी र तिलक मायालाई अनुरोध गर्न चाहन्छु। स्वागत गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। जोरदार तालीले पुनः स्वागत भएको मैले पाएँ। अब उद्घाटन गरिदिनु हुन नर्थोङमा के लाभाका लागि नाङसालमा बत्ती बालेर उद्घाटन कार्यक्रमको लागि कार्यक्रम अगाडि बढिरहेको छ। म अनुरोध पनि गर्न चाहन्छु। एकदम शान्तिको उज्यालो, सबैलाई प्रेम माया स्नेह र करुणाले भरिपूर्ण रहेको यो दीप प्रज्वलन, नाङसालमा बत्ती बालेर यो बाल्नु भनेको सबैलाई उज्यालो दिनु हो। यो संसारभरि रहेका प्राणीहरूको उज्यालोतर्फ रहोस्, कसैलाई मनमा कालो भन्ने नरहोस्, सधैँ सेतो र उज्यालोमा हाम्रो दिनहरू बितोस्। यो हाम्रो लामा मेमेहरूले पनि अष्टमङ्गल गरिसक्नु भएको छ। धेरै धेरै धन्यवाद छ आदरणीय मेयर मिना कुमारी लामाज्यूलाई। अब यतिखेर म तपाईँहरूको बिचमा एउटा नृत्य जोड्न गइरहेको छु। यतिखेर नृत्यमा गर्न आउँदै हुनुहुन्छ बहिनी सोनिका तामाङ र सँगसँगै भीमसेन चौलागाई पनि हुनुहुन्छ है। गीतको बोल छ, अप्पाको छोरी म एउटा सट सट। यही बोलको गीतमा नृत्य गर्दा आउँदै हुनुहुन्छ बहिनी र भाइ। अब गैर तामाङले पनि तामाङ भाषा जान्नै पर्यो, किनभने मकवानपुर जिल्ला मात्रै होइन, बागमती प्रदेश नै सरकारी कामकाजीको भाषा तामाङ भाषा र नेवार भाषा भइसकेको छ। त्यस कारणले अब तपाईँले सरकारी कामकाजमा जाँदा तामाङ भाषाले बोल्दा कहीँ हिचकिचाउनु पर्ने छैन। यदि तपाईँलाई कतै त्यसबाबत कसैले होचो थिचोमिचो गरेको खण्डमा उजुर बाजुर र कानुन सजाय पनि लाग्नेछ। त्यस कारणले अब हाम्रो दिनहरू आइरहेको
सुख र शान्ति समृद्धि सबैको होस्, धेरै लामो आयु। ओ सुख र शान्ति समृद्धि सबैको होस्, धेरै लामो आयु होस्, सुख र शान्ति समृद्धिले सबैको सधैँ जय जय होस्। सुख र शान्ति समृद्धिले सबैको सधैँ जय जय होस्। नाचौँ न जोजोले नाना डम्फुमा तकदुई गीत गाउँदै, नाचौँ न जोजोले नाना डम्फुमा तकदुई गीत गाउँदै, मरीमा लानु के छ र के, नाचौँ न सेलोमा गीत गाउँदै। Thank you so much. विशिष्ट अतिथि यसै कार्यक्रमका सभापतिज्यू, सम्पूर्ण माइकै विषयमा धन्यवाद दिन चाहन्छु। हामीसँग समय अलिकति कम रहेको छ, पक्कै पनि मलाई लाग्छ तपाईँहरूलाई पनि व्यापक लोछार लागिरहेको छ, हो कि होइन? मलाई पनि लोछार लागिरहेको छ भन्दै म फेरि पनि टुक्क गाउन चाहन्छु। हुन्छ? घर पर्यो नमके हो।
छ बहिनीहरूलाई मिठो नृत्य देखाएर सबैलाई मन आनन्द पारिदिनु भएकोमा विशेष धन्यवाद दिँदै फेरि पनि हेर्नेछौँ बहिनीहरूको कला, फेरि पनि हेर्नेछौँ भन्ने कुरा राख्दै यतिखेर आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन। सामाजिक अभियन्ता शर्मिला वाइबा यहाँ उपस्थित भन्ने कुरा सुने। उहाँलाई पनि म यो स्टेजमा हेलो, धेरै धेरै धन्यवाद छ बहिनीहरूलाई मिठो नृत्य देखाएर सबैलाई मन आनन्द पारिदिनु भएकोमा विशेष धन्यवाद दिँदै फेरि पनि हेर्नेछौँ बहिनीहरूको कला, फेरि पनि हेर्नेछौँ भन्ने कुरा राख्दै यतिखेर आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन। सामाजिक अभियन्ता शर्मिला वाइबा यहाँ उपस्थित भन्ने कुरा सुने। उहाँलाई पनि म यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु मिस शर्मिला वाइबाज्यूलाई, नानालाई। त्यसै गरी हिमराजका अध्यक्ष हाम्रो कुमारी वाइबाज्यू, पुनः म तपाईँलाई यो ड्यासमा अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यतिखेर हाम्रो जनजातिहरूको बसोबासको बाहुल्यता रहेको यो जिल्लामा 8-9वटा जनजातिहरू धेरै नै सक्रिय छन्। त्यसमध्येका त्यति भित्रमा अहिले उहाँहरू बिचबाट जागरण नेवाः देय् दबू, थारू कल्याणकारी, किराँत याक्खा, दनुवार जागरण समिति, कुमाल समाज सुधार समिति, भुजिया समाज सेवा समिति, गुरुङ युल्छो झुमी, गुरुङ राष्ट्रिय परिषद सबैको तर्फबाट आदरणीय दाई याक्खा किराँत याक्खा राईका अध्यक्ष केबी राईज्यूलाई आफ्ना शुभकामना मन्तव्यको लागि म ड्यासमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद उद्घोषकज्यू। यस समारोह कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू र विभिन्न जातीय संस्थाका अध्यक्षज्यूहरू, स्थानीय सरकारका पदाधिकारीज्यूहरू, त्यस्तै दनुवार, त्यस्तै विभिन्न सबै 13वटा जनजातिका तर्फबाट प्रतिनिधि गर्दै आज 2861 सोनाम लोसारको हार्दिक मङ्गलमय शुभकामना सबैमा व्यक्त गर्छु। सेवा सबैमा। खास गरी आजको यो दिवस अर्थात् यो दिनलाई आज हामीले बडो ठुलो उत्सवका रूपमा मान्नुपर्ने हुन्छ।
हाम्रो दिदीहरूलाई टक्कै यहाँलाई स्वागत छ दिदी च्यानलमा।
धन्यवाद।
हजुरको नाम भन्नुहोस् त।
यो दिनमा नै हामीले यो त्यतिकै आएका होइन, अघि भनिसक्नुभयो पूर्व
हजुरको नाम चाहिँ?
नमस्कार, मेरो नाम प्रमिला।
हाम्रो वक्ताहरूले पनि यो त्यतिकै आएका होइनन्, विभिन्न सङ्घर्ष र विभिन्न साझा भएर आएका अनि हाम्रो यो जातीय वेशभूषा, भाषा, संस्कार संस्कृति
हजुर, हामी आज विशेष लोसार प्रोग्राममा आइरहेका छौँ। अनि यो लोसार प्रोग्रामको के छ विशेष, लोसारको विशेषता थोरै छोटकरीमा भनिदिनु न दिदी। लोसार यो तपाईँले ड्रेस लगाउनु भएको छ, यसको महत्त्व के छ थोरै?
यसलाई जोगाइराख्न पनि यो दिनलाई बडो महत्त्वपूर्ण
यसको महत्त्व चाहिँ हाम्रो कल्चर हो, संस्कार, परम्परा संस्कार
एकदम हो,
मानिएको हुन्छ।
हो।
हाम्रो एकदम संस्कार संस्कृति होइन, जुन हाम्रो
र त्यसै
परम्परा संस्कार संस्कृति
यो सबै ड्रेस
अर्थमा हामी
हो।
हो, यो
सबैले
परम्परा
पैसाको माला।
यसलाई उत्साह मानेर
संस्कृति झल्काउनु पर्छ,
हजुर
उत्साह हाम्रो भाषा,
यसलाई मेटाउनु हुँदैन। हामी
एकदमै एकदमै सबैलाई ह्याप्पी लोसार है त,
वेशभूषा,
ह्याप्पी
ह्याप्पी लोसार, ह्याप्पी लोसार। यसरी टक्क फुली लगाएर, बुलाकी लगाएर, यसलाई कण्ठे माला भन्छ होइन, यो पैसाको माला।
हरेक आज त्यसै हामी राईको
अनि यसलाई यो हालेको के हो, यो सेतो हालेको
यसलाई भले
उँभौली पनि भयो,
भले भन्छ यसलाई।
भले।
गुरुङहरूको भयो,
ए अनि तलको हाम्रो के हो यो?
यो चाहिँ हाम्रो ताम फ्रक।
थारू समाजहरूले थारू कल्याणकार्य
ए अनि यो चोली लगाएर
हजुर,
त्यस्तै भुजेल समाज, त्यस्तै
ट्याक्कै। अनि यो यसलाई के भन्छ? शिरफुल,
यसलाई शिरबन्दी।
कुमार, सबै दनुवार सबैको आफ्नो एउटा जहिले के अरे अहिलेको सङ्घीय सरकारले दिनलाई एउटा हाम्रो राष्ट्रिय चाडका रूपमा दिएको छ।
शिरबन्दी, शिरैमा शिरबन्दी, नाखैमा फुली। एकदमै एकदमै लोसारमा आएर सबै पीडा भुली है दर्शकबिनहरू, एकदमै ह्याप्पी लोसार भन्दै एकदमै लोसारमा आउनुभएको छ।
यसलाई सही सदुपयोग छ।
अनि के भन्न चाहनुहुन्छ, विश्वभरि हेरिरहनु भएको छ लोसारप्रति के भन्न चाहनुहुन्छ दर्शकबिनहरूलाई?
र यदि यसमा हामी यस्तै प्रकारले
सबैलाई
विश्वभरि हेर्नु भएको सम्पूर्ण दाजुभाइ चेलीहरूलाई चाहिँ हाम्रो संस्कारलाई भुल्नु हुँदैन।
सदुपयोग गर्दै गएनौँ भने हाम्रा
एकदम
हामी एकदम अघि बढ्नुपर्छ।
पुर्खाहरूले राखेको धेरै दुःख कष्ट गरेर यो जहिले के अरे हाम्रो पहिचान बनाएका वेशभूषा, भाषा, संस्कार, संस्कृति
हाम्रो तामाङ संस्कारलाई चाहिँ अझ धेरै झल्काउनु पर्छ भन्न चाहन्छु। र विश्वभरि हेरेर बस्नुहुने दाजुभाइ चेलीहरूलाई चाहिँ ह्याप्पी लोसार।
र हाम्रा मौलिक सभ्यता इतिहास समेत भएर जाने हुने भएको हुनाले यसलाई महत्त्वपूर्ण दिन पनि हामीले बनाउनु पर्ने आवश्यकता हुन्छ।
ह्याप्पी लोसार, एकदम धन्यवाद यहाँलाई सबैलाई। ह्याप्पी लोसार हुनुहुन्छ, यहाँ सजिँदै हुनुहुन्छ आज लोसारमा। ट्याक्कै हाम्रो दिदीबहिनीहरू दाजुभाइहरू सम्पूर्ण ड्रेसमा टक्कै आउनुभएको छ। दर्शकहरू हेर्नुहोस्, हेटौडामा विशेष गरी यहाँ हाम्रो तामाङ समुदायको यो ठाउँ हो, हाम्रो नानीहरू पनि हुनुहुन्छ।
यसै अर्थमा हाम्रो भाषा, संस्कार, संस्कृति जोगाउनका लागि अथवा हाम्रो भाषा, संस्कार, संस्कृति यो चाहिँ एउटा राष्ट्र र राष्ट्रियताको गौरवको कुरा हो र त्यसैले सरकारको
ह्याप्पी लोसार भन्नुपर्छ है, ह्याप्पी लोसार। के हो हजुरको नाम? के हो नाम?
निशा लामा।
यसलाई प्रोटेक्सन जोगाइराख्न र यसलाई
निशा लामा। के छ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ लोसारप्रति?
हजुर,
अझै मजबुत राम्रो
लोसारप्रति के भन्न चाहनुहुन्छ विश्वभरि रहेका दर्शकहरूलाई?
लोसार प्रति एउटा केटा मिलाइदिनु भन्न चाहन्छु।
बनाइदिइराख्नका लागि सरकारको दायित्व नै हुन र यदि सरकारले बेला बेलामा यो त्यसैले यो दिनलाई हामीले अति मान्नुपर्ने हुन्छ।
एकदमै हाम्रो सम्मान संस्कृतिलाई जोगाउनुपर्छ। ह्याप्पी लोसार। यसरी हेर्नुहोस्, टक्क ड्रेसमा सजिएर आउनुभएको छ हाम्रो दिदीबहिनी दाजुभाइहरू। यसै हेर्नुहोस् दर्शकहरू, लोसारमा टक्कै हाम्रो दिदीहरू है ह्याप्पी लोसार भन्नुपर्छ है, टक्कै आउनुभएको छ।
र यदि हामीहरूले चाहिँ
अनि एकछिन थोरै कुरा सुन्नुपऱ्यो हाम्रो दिदीलाई, थोरै कुरा सुन्नुपऱ्यो।
आफूले पनि शुद्धका साथ
हजुरले यस्तो ड्रेस लगाउनु भएको छ दिदीले, अनि तपाईँले यस्तो ड्रेस लगाउनु भएको छ, यो दुइटै तामाङ ड्रेस हो कि के हो?
यसलाई अति महत्त्वपूर्णको साथ चाहिँ हामीले मान्नुपर्ने हुन्छ र यसमा हाम्रो भाषा संस्कृति जोगाउनका लागि अति आवश्यक यसलाई चाहिँ हामी अग्रसरता गर्ने
दुइटै तामाङ ड्रेस मानिन्छ। एकदमै हाम्रो लोसारमा यस्तो लगाए पनि भयो, यस्तो लगाए पनि भयो होइन। ए अनि कसैले त धेरै पैसाको माला पनि लगाउनु भएको छ, सबै तामाङ ड्रेस।
जस्तै एउटा भनाइ छ, कुनै बेला सरकारले बेठाई गरिदियो भने त फेरि राम्रो
एकदम दर्शकहरू हेर्नुहोस्, विभिन्न आइटमका ड्रेसहरू लगाएर यहाँ फोटो सेसन लिइरहनु। ऊ टोपी पनि लगाउनु भएको छ हाम्रो नानीले, यो पनि ड्रेस हो।
अगाडिको इतिहास हेऱ्यौँ भने कुनै कुनै शासकहरूले बेठाई गरेर अहिले हामी कति हामी पछ्यौलो परेको हो।
एकदमै हाम्रो दाजुभाइहरूले पनि लगाउनुहुन्छ यस्तो टोपी, सबैले लगाउनुहुन्छ आज दर्शकहरू।
तर अब यसलाई भन्दाखेरि चाहिँ अब यो जाति एउटा राई किराँतहरूमा सिलाम सपना भन्छ, यसले चाहिँ के गर्छ, यो मैले लगाइराखेकोले मृत्युको बाटो बन्द गर्ने त्यसको लागि लगाएको, जसले हामी चिरञ्जीवी हौँ, हामीलाई रोग व्याध नलागोस्, त्यस्तै हरेक चिज हाम्रो जहिले के अरे यो भइराखेको हुन्छ। त्यसैले यसलाई जगाएर गर्नको लागि पनि जहिले के अरे हामी अग्रसरता हुनुपर्छ र हामी पनि आफू पनि दह्रो हुनुपर्छ। सरकारको मात्रै दायित्व हो, सरकारलाई मात्रै मुख ताकेर पनि हुँदैन। एउटा अङ्ग्रेजीमा अङ्ग्रेजहरूले भन्ने गर्छ, A bird sitting on a tree is not विश्वास। उसले चाहिँ एउटा चरा रुखमा बस्यो भने रुखको हाँगाको कहिले पनि विश्वास गर्दैन, जहिले पनि उसले आफ्नो पखेटामा विश्वास गरेको हुन्छ। मैले सिधाइहालेँ, पखेटामा विश्वास गरेको हुन्छ। त्यसै भएको हुनाले त्यो रुखको हाँगा भाँचिएर म मरुला अथवा म खसुला भन्ने सोच्दै, त्यस्तै हामी पनि आफै स्ट्रङ हुने हो। त्यसैले हामीले हाम्रा छोराछोरी सन्ततिको नाउँ राख्दा पनि हाम्रो संस्कार संस्कृतिसँग रिलेटेड भएर अथवा त्यसमा सम्बन्धित भएर नाउँ राख्यौँ भने अति राम्रो हुन्छ।
लामो भयो।
जस्तै एउटा सोनाम तामाङ, छेवाङ तामाङ, कति राम्रो यो चाहिँ हाम्रो चाहिँ संस्कार संस्कृति जीवान्तसम्म लान्छ। त्यसैले हाम्रो छोराछोरीहरूको नाउँ पनि हाम्रो चाहिँ के अरे हाम्रो संस्कार संस्कृतिसँग रिलेटेड भएर राख्ने जाउँ भने हाम्रो सन्ततिले पनि अझै बलियो भएर कुनै शासकले बङ्ग्यायो बेठाइ गरे पनि हामी तल पर्दैन भन्ने भन्दै मेरो यो सानो शब्द चाहिँ यही टुङ्ग्याउँछु। हस्त हामी सबै मकवानपुरका आदिवासी जनजातिका सबै जात जातिहरूबाट यहाँहरू सबैलाई ह्याप्पी लोसार भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। हस्त। के हो?
धेरै धेरै धन्यवाद छ हाम्रो केबी राईज्यूलाई।
सबै सबै जात जातिको ह्याप्पी लोसार फेरि पनि भनिदिनुहोस्, ह्याप्पी लोसार। हाम्रो तर्फबाट उहाँहरूलाई पनि ह्याप्पी लोसार भन्दै यतिखेर हामी माझ हाम्रा प्रमुख अतिथि, यो कार्यक्रमको प्रमुख आकर्षक व्यक्तित्व अनि यो कार्यक्रमलाई सदैव माया गर्ने सोनाम लोसारलाई सदैव जिउँदो राख्नका लागि सहयोग।
ओ नानु नानु, ल ल, बाहिर पनि नाच्नु के जस्तो होइन। यो हो नि। ल, बाहिर पनि नाच्नु न।
हेलो, धेरै धेरै धन्यवाद छ। चौलागाई भाइको जोस पनि तामाङको जस्तै देखियो है। पक्कै तामाङ नै लान्छ कि क्या हो, तामाङ हटाउने विचार छ कि जस्तो मलाई लाग्यो। ठिक छ, केही छैन होइन। उहाँको मन तामाङ, गीतमा पनि नृत्य तामाङ, त्यस कारणले धन्यवाद छ। अब यतिखेर म मकवानपुर तामाङ घेदुङका सल्लाहकार आदरणीय सुप्रत्न गोलेज्यू आउनुभएको छ, उहाँलाई पनि म अतिथिको आसन गर्नलाई छोटोमा राखिदिनु हुनका निम्ति आदिवासी जनजाति महासङ्घको अध्यक्ष आदरणीय जङ्गबहादुर गुरुङज्यूलाई हार्दिक आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक, नेपाल तामाङ घेदुङका सचिव। आज यो भव्य रूपमा।
हेलो, धेरै धेरै धन्यवाद थुजेछे मुला मेमेगदेदा। 70-80 वर्षला उमेररीन चोदेबा जोस जागर हानङ्ग्याम हाङ्ग्याम। ङानी जम होदे बेल्ली जाजम चोतेबम तबा खम्ला या आखम भन्ने हामीलाई। हामी हाम्रो माझ हाम्रो तामाङलाई तामाङको गौरवको रूपमा अहिले भर्खरै हाम्रो हुनुभएको छ, अत्यन्तै समाजसेवी हुनुहुन्छ र हरेक क्षेत्रमा उहाँ जस्तो गरिमामय पदमा पनि अध्यक्ष जस्तो हुनुभएको तपाईँ श्री बलराम महलज्यू हाल भूमि समस्या समाधान आयोग मकवानपुर जिल्लाको अध्यक्ष जस्तो गरिमामय पदमा नियुक्त हुनुभएकोमा सिङ्गो तामाङ समुदायको गरिमालाई उच्च बढाइदिनु भएकोमा हार्दिक बधाईसहित सफल कार्यकालको शुभकामना व्यक्त गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। सचिव किरणमान महल, धीरेन लामा अध्यक्ष कलाकार सङ्घ, मिना लामा प्रमुख अतिथि, कालुघान नेपाल तामाङ घेदुङ अध्यक्ष। उहाँको उज्जवल भविष्य सँगसँगै सिङ्गो तामाङ भूमिहीन अवस्थामा छ भने हाम्रो बलराम महल जिन्दाबाद हो कि होइन? उहाँले समस्या समाधान गर्नुहुनेछ भन्ने पूर्ण विश्वासका साथ यो सम्मान पत्र प्रदान गरिएको छ। हाम्रो बलराम दाईलाई विशेष बधाई, शुभकामना छ, धेरै धेरै बधाई। त्यसै गरी म सम्मान पत्रलाई फेरि जोड्न चाहन्छु। आदरणीय निशा गुरुङ, तर जात थर रुम्बा हो। उहाँलाई विभिन्न यो उहाँको बुवाको पुस्ताहरूमा समस्या जातको कारणले उहाँले विभिन्न जात परिवर्तन गर्नुपर्ने, कामको कारणले अथवा राज्यको कारणले।
ह्याप्पी लोसार। आयो, कस्तो लागिरहेछ लोसार? हजुरको नाम? अनि ड्रेस सेस लाउनु भएको छ, विश्वभरि दर्शकवृन्दले हेरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ?
उहाँलाई पनि यो सञ्चार क्षेत्रको
एकदम ह्याप्पी लोसार, लोसार मनाउनु होला, राम्रो गर्नु होला। हुन्छ, धन्यवाद। यहाँ टक्क ड्रेसमा सजिनु भएको छ, ह्याप्पी लोसार भन्नुपर्छ है।
अनलाइन सारा पत्रिका, सबै कुरामा निशा गुरुङ हुनुहुन्छ, उहाँलाई पनि म सम्मान पत्रले सम्मान गर्न चाहन्छु। त्यसै गरी अर्को हुनुहुन्छ।
आयोजित यो कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रमको प्रमुख अतिथि आउँदै हुनुहुन्छ लगायत नेपाल तामाङ घेदुङका विभिन्न तहमा रहेर एउटा तामाङ समाजमा एउटा अभियानको रूपमा आफ्नो अभियान सञ्चालन गरिरहनुभएका तामाङ घेदुङका अभियन्ताज्यूहरू, त्यसै गरी विभिन्न जाति संस्थामा रहेर आफ्नो जातीय पहिचानको निम्ति काम गरिरहनुभएका आदरणीय व्यक्तित्वज्यूहरू, यहाँ रहनुभएका सम्पूर्ण अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण
त्यसै गरी सहयोग हामीलाई रोडिज इन्भेस्टमेन्ट, जो हेटौडा 15को एसके लामा भनेर चिनिनुहुन्छ, सबैलाई माया गर्ने, सहयोग गर्ने, म उहाँलाई पनि नाम लिन चाहन्छु। उहाँले हामीलाई यो कार्यक्रम गर्नका लागि यो अहिले यतिसम्मको कार्यक्रममा केही सहयोगहरू गर्नुभएको छ। म सदैव सम्झिन चाहन्छु कि एसके लामाको मन, सहयोगी मन सदैव रहिरहोस् र यहाँको उज्जवल भविष्यको कामना पनि गर्न चाहन्छु। र हामी एकछिनमै हाम्रो व्यक्तित्वहरू, हाम्रो सम्मानित गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, हामीसँग अझै हुनुहुन्छ। त्यस कारणले तपाईँहरू यो विषयमा पनि केही यहाँहरूको बिचमा जानकारी गर्दै यतिखेर भने म गायक सम्तेन मोक्तानज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँले अहिले नयाँ लोसारको विशेष यो सङ्घारमा नयाँ नयाँ गीतहरू उहाँले रचना पनि गर्नुभएको छ, गाउनु पनि भएको छ। मिठो स्वरको एकदम नवगायकको रूपमा चिरपरिचित भाइ सम्तेन मोक्तानज्यूलाई, उहाँ लामा पनि हुनुहुन्छ, उहाँ लामा गुरु पनि हुनुहुन्छ, सबैको ज्ञान भएका व्यक्तित्व र साथको स्वरका धनी सम्तेन मोक्तानज्यूलाई म यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
Thank you so much. धेरै धेरै धन्यवाद दिन चाहन्छु जिल्ला मकवानपुर घेदुङका सचिवज्यू आदरणीय मेरो दाजु किरण महतज्यूलाई।
सबैजना आरामै हुनुहुन्छ हजुर? हामी अब भव्य रमाइलो गर्नुपर्छ है त। लसोले आखे लसोले मिमेमम आइबुगेलो छरमीमा मरिमलानु के छ र खै नजाउन सेलोको भागैमा।
नानी ल्याएर पनि आउनुभएको छ हाम्रो खाने आइटमहरू दर्शकहरू टन्नै छन्।
हो कि होइन? यति भन्दै म नयाँ लोछार गीत भर्खर नै सार्वजनिक भएको छ। मेरो आफ्नै अफिसियल युट्युब च्यानल शान्त एन्ड मोक्तान सर्वमा तपाईँहरूले हेर्न सक्नुहुनेछ।
खाने स्टलहरूमा पनि भरि भराउ छ दर्शकहरू, एकदमै च्यानललाई सब्सक्राइब गर्नुहोला।
यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी मेरो च्यानलमा जोड्न सक्नुहुनेछ। र म सर्वप्रथम आजको यसै कार्यक्रमका सभापतिज्यू, यसै कार्यक्रमका प्रमुख अतिथिज्यू आदरणीय सीता अनुरोध गर्न चाहन्छु।
हाम्रो दिदीहरू पनि खाँदै हुनुहुन्छ है। एकदम च्यानललाई सब्सक्राइब गर्नुहोला,
म स्वागत गीत एउटा लोछार गीत, नयाँ गीत नयाँ गीत भर्खरै लिएर आएको छु।
भिडियोलाई लाइक सेयर गरिदिनु होला दर्शकहरू। सबै स्टलमा भरि भराउ छ, खाने ठाउँहरू जहाँ तहीँ भरि भराउ छ।
आदरणीय व्यक्तित्वहरूलाई म अनुरोध गर्न चाहन्छु डम्फु लिएर यहाँ मेरो अगाडि आइदिनुको लागि म अनुरोध गर्न चाहन्छु, किनभने यो स्टेज मेरो लागि मात्रै होइन है त, हो कि होइन?
यसरी महोत्सवभन्दा एकदमै बढी भव्यताका साथ चलिरहेको छ
यो स्टेज सबैको लागि हो। त्यसै कारणले छोटो एउटा स्वागत गीत राख्न चाहन्छु, लोछार गीत।
लोसार। जुन स्टलमा पनि भरि भराउ, यहाँ दिदीहरू ट्याक्कै ड्रेसै लगाएर बनाउँदै हुनुहुन्छ। ह्याप्पी लोसार है।
कृपया यहाँ डम्फु रहेको छ।
ल हेर्नुहोस् दर्शकहरू, सम्पूर्ण स्टलहरू गाउँले खाजा घर पनि एकदमै प्याक छ, सम्पूर्ण बवाल बवाल छ, हरेक खाइरहनु भएको छ, प्याक छ गाउँले खाजा घर है।
आजको यसै कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, यो डम्फु लिएर हामी सबैजना थोरै भए पनि सँगै डुलाउन चाहन्छु। मेरो ठुलो सपना।
जुनसुकै उसमा पनि भरि भराउ छ।
यति भन्दै लोछार गीतको प्रोग्राम बजाइदिनुको लागि अनुरोध गर्न चाहन्छु।
ल हेर्नुहोस्, यहाँ ब्युटी आइटमका सम्पूर्ण सामग्रीहरू पनि रहेका छन् दर्शकहरू।
के प्रडक्टहरू के
हेर्नुहोस् यहाँ टक्कै यहाँ
प्रडक्टको बारेमा सर दिनु त उहाँले के प्रडक्टको बारेमा
हजुर, हाम्रो यहाँ च्यानलमा स्वागत छ सिस्टरलाई।
भएन। नमस्कार, मेरो नाम सुमिरा तामाङ, घर मेदी।
हजुरको नाम? हाम्रो यो स्टल चाहिँ
यो चाहिँ हाम्रो युटर्न इन्टरनेसनल प्राइभेट लिमिटेडको उत्पादन हो, विशुद्ध स्वदेशी उत्पादन।
हजुर
अनि यो चाहिँ हाम्रो चाहिँ तिनवटा क्याटेगोरीमा छ, एउटा हेल्थ केयर, एउटा चाहिँ हाम्रो पर्सनल केयर र एउटा चाहिँ घरेसी युजका प्रोडक्टहरू छन्। हाम्रो विशुद्ध स्वदेशी उत्पादन हो, हामी गर्वका साथ प्रचार गरिरहेछौँ।
एकदमै प्रचारकै हामीले सदुपयोग पनि गर्नुपर्छ दर्शकहरू।
हजुर, हजुरहरूले पनि प्रयोग गरेर चाहिँ हामीलाई फिडब्याक दिनु होला।
यहाँ महदेखि लिएर नेपाली यो मह हो।
हजुर, यो हाम्रो एकदमै ओरिजिनल मह हो।
अनि हजुर
हाम्रो यो आइएसओ सर्टिफाइड प्रोडक्टहरू ढुक्क भएर यहाँहरूले प्रयोग गर्न सक्नुहुन्छ, आफ्नो हेल्थको लागि।
हजुर
Thank you.
हामीसँग हाम्रो दाइ पनि हुनुहुन्छ यहाँलाई। सर नमस्कार, हजुरको नाम चाहिँ?
मेरो नाम सङ्घर्ष गुरुङ।
हजुर
म एउटा पेसाले औषधि व्यवसायी। औषधि व्यवसाय हुँदा हुँदा पनि यो अर्ग्यानिक प्रोडक्टमा धेरै रिसर्च गरेर चाहिँ अर्ग्यानिक प्रोडक्ट हुनुपर्छ, हामी ब्याक टु नेचर हुनुपर्छ। सम्पूर्ण सुगर, प्रेसर, कोलेस्ट्रोल, थाइरोइड जस्ता बिरामीहरूलाई चाहिँ हामीले यस्ता प्रोडक्टहरूबाट स्वास्थ्य बनाएर एउटा अभियान चलाउँदैछौँ। त्यही भएर ब्याक टु नेचर हुनुपर्छ भन्ने हाम्रो अभियान हो।
एकदम युटर्न नेपाल होइन, युटर्न इन्टरनेसनल, हाम्रो इन्टरनेसनल नेपालको एकदम क्वालिटी एकदम। ल नाची पनि रहनुभएछ युटर्नको नाच यहाँ लोसार। हस् दर्शकहरू, यहाँ भिडभाड धेरै छ।
हेलो, धेरै धेरै धन्यवाद छ। यो मेन्दोला माया जस्तो गीतमा, बोलको गीतमा, वाला फुर्कजे भन्ने बोलको गीतमा नृत्य गरेर जानुभएकोमा। म यतिखेर हाम्रो गायन गर्दैछौँ, त्यो गरिदिनु हुनका निम्ति म उपाध्यक्ष, घेदुङका उपाध्यक्ष आदरणीय आत्माराम मोक्तानज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्मान स्वरूप म सत्यन मोक्तानज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। जिल्लामा जन्मिनु भए पनि मकवानपुर जिल्लामा नै उहाँको सबै थोक भएको हुनाले उहाँलाई मकवानपुर जिल्लाको रूपमा पनि हामी चिन्छौँ। यतिखेर म तपाईँहरूलाई एउटा सम्झाउन चाहन्छु, त्रिवेणी धाममा बुद्धको मूर्ति राखेर आफ्नो विवाह हुँदाखेरि, आफ्नो छोराको विवाह हुँदा थुप्रै भोज भेटमा खर्च हुन्थ्यो होला। त्यो खर्चलाई कटाएर यो बुद्ध जस्तो एउटा शान्तिको प्रतीक जहाँ हाम्रो देशमा जन्म लिएको छ, त्यसको प्रतिमूर्ति रूप 12 लाख समेत खर्च गरेर, कतिलाई खर्च नगरिकन त्यो खर्च घटाएर बचाएर त्रिवेणी धाममा जहाँ गौतम बुद्धको मूर्ति प्रतिस्थापन गर्नुभयो, हाम्रो पत्रकार हुनुहुन्छ जसले एउटा चेपाङ लगायत एउटा वनकरीय जातिहरूको एउटा आर्थिक उन्नतिको लागि पत्रकारिता माध्यमबाट धेरै लड्नुभयो र उहाँले धेरै आवाजहरू उठाइदिनु भयो। त्यस्ता व्यक्तित्वहरू हुनुहुन्छ। पत्रकार महासङ्घका पत्रकारितामा उहाँ वरिष्ठ रूपमा चाहिँ हामीले चिन्छौँ। कान्तिपुर पत्रिकाको रूपमा उहाँलाई हामी चिन्ने गर्छौँ र खानेपानी व्यवस्थापन बोर्डका अध्यक्ष समेत हुनुहुन्छ। म आदरणीय प्रताप विष्ट दाईलाई आफ्नो छोटोमा शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद किरणजी। यस कार्यक्रमका अध्यक्षज्यू, आजका प्रमुख अतिथिज्यू, ड्यास।